सोलुसन गरौँ। सोलुसन है, पहिला यहाँ के के दिएको छ त्यो हेरौँ। यहाँनिर यो 90 डिग्री दिएको छ, यहाँनिर पर्पेन्डिकुलर, त्यही भएर हामी के लेख्न पायौँ त एनपी पर्पेन्डिकुलर एमओ लेखौँ है त। एनपी पर्पेन्डिकुलर एमओ यो दिएको छ। त्यसपछि यो साइड, यो साइड, यो साइड, यो साइड, यो साइड पनि बराबर दिएको छ। फेरि एनएम बराबर ओएन, एनएम बराबर ओएन, ओएन। यसरी हेर्दा एमएनओ भन्ने जुन ट्रायङ्गल छ यो एउटा आइसोसेलेस ट्रायङ्गल, समद्विबाहु त्रिभुज हो यो है। अब फेरि यहाँनिर दिएको यो के के छ त भन्दा पिएम बराबर ओपी, ओपी बराबर के दिएको छ एनपी पनि दिएको छ, एनपी है। अब यो ट्रायङ्गललाई लियौँ है, यो ट्रायङ्गललाई in triangle NOP, in triangle NOP, यो एनओपी भन्ने ट्रायङ्गलमा यो साइड र यो साइड इक्वल छ, त्यसकारण बी बराबर ए हुन्छ। बी बराबर के हुन्छ? ए हुन्छ है। Base angle of isosceles triangle, समद्विबाहु त्रिभुजका यिनी बेसका एङ्गलहरू के हुन्छन् त इक्वल हुन्छन्, आधारका कोणहरू है। अब के लेख्न पायो त भन्दा ए प्लस बी प्लस यो एङ्गल गरायो भने यो 90 हो, यो यतातिर 90 छ भने एउटा सिधा रेखामा बनेको जुन एङ्गल छ त्यो एङ्गल 180 को हुन्छ, यतातिर 90 छ भने यहाँनिरदेखि के छ त 90 नै छ फेरि है। अब यो ट्रायङ्गल एनओपीमा के लेख्न पाइयो त भन्दा एङ्गल पिएनओ है, एङ्गल पिएनओ प्लस एङ्गल, अब यसलाई लेख्न पाइयो एनओपी, एनओपी प्लस एङ्गल यो लेख्न पाइयो ओपिएन लेखे पनि भयो, ओपिएन है is equal to के हुने भयो त 180 degree. Sum of the angle of a triangle is equal to 180 भनेर यहाँनिर ब्राकेटमा लेख्ने। अब हामी के गर्न पायौँ त भन्दाखेरि यसको ठाउँमा बी लेख्न पायौँ है। और यो भनेको के हो त पिएनओ भनेको बी छ है, बी प्लस यो भनेको के छ त फेरि पिओएन अथवा एनओपी भनेको ए छ, प्लस यो 90 डिग्री छ यहाँनिर, यो 90 हुन्छ यतातिरको पनि, plus 90 degree is equal to 180 degree गर्ने। अथवा अब ए र बी, ए र बीको ठाउँमा हामी बीको ठाउँमा ए पनि लेख्न पाउँछौँ, ए को ठाउँमा बी पनि लेख्न पाउँछौँ। मैले बी लेखेँ, मैले बी प्लस बी लेखेँ, ए को ठाउँमा मैले के लेख्न पाएँ B is equal to 180 degree. यसलाई मैले यता पछाडितिर लगिदिएँ 90 डिग्री है। यहाँनिरको यो बी लेखेको के हो भन्नलाई फेरि यो ए is equal to be छ, ए is equal to के छ बी छ। किन छ त यो ए is equal to be भन्दाखेरि PN is equal to के भएको भएर PN is equal to OP भएको भएर है, PN is equal to OP भएको भएर त्यो लेखा है। Or 2B is equal to 90 degree भयो, 2B is equal to 90 degree or B is equal to 90 degree by 2 गर्ने, अनि बी भनेको 45 डिग्री भयो है। अब बी भनेको 45 भयो भने बी र ए त के हुन् त बराबर हुन्, त्यही भएर ए बराबर बी भएको भएर है ए बराबर बी को भ्यालु कति छ त 45 छ, ए पनि के भयो 45 भयो है। अब यहाँनिर हेरौँ कि ए र बी को भ्यालु आयो। अब सी को भ्यालु निकाल्नलाई है, यो सी को भ्यालु हामीले ए र बी को भ्यालु निकालिसक्यौँ। अब हामीले के निकाल्नु पर्यो त भन्दाखेरि सी निकाल्नु पर्यो। अब सी निकाल्दाखेरि के हेर्ने त भन्दाखेरि यो र यो फेरि के छ अब बराबर छ, किनभने ट्रायङ्गल एमएनओ भन्ने ट्रायङ्गल एउटा आइसोसेलेस ट्रायङ्गल हो है, त्यही अनुसार लेख्ने। अब इन ट्रायङ्गल एमएनओ गर्ने है, देखेन एमएनओ ट्रायङ्गल एमएनओमा के छ भने यो एमएन बराबर ओपी भएको भएर है, एमएन बराबर ओपी भएको भएर यो एङ्गल छ नि, यो एङ्गल, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। एनएमओ एङ्गल एनएमओ बराबर एङ्गल के हुने भयो त एनओएम हुने भयो, एनओएम हुने भयो। अब एनएमओ भनेको सी हो, C is equal to NOM, NOM भनेको ए हो है, ए हो यो एनओएम भनेको के हो त ए हो। त्यसले गर्दाखेरि अब सी is equal to ए को भ्यालु कति छ त 45 छ, भने यो पनि के हुने भयो 45 हुने भयो। त्यस कारणले हामीले के लेख्न पाउने भयौँ त भन्दाखेरि A is equal to B is equal to C is equal to 45, अर्थात् सबैको भ्यालु चाहिँ 45 नै आयो। यो तरिकाले हामी यसलाई सल्भ गर्न सक्छौँ।